जो यो डाँडाहरू त खतरा देखिने यार, ओहो होइन अशोक। अनि गाइज यहाँबाट हेर्नु भ्यू यस्तो राम्रो देखिन्छ डाँडासितको सर। आयो आयो आयो, ल ल ऊ बाँदर गाइज देखिन्छ बाँदर। ओइ आयो, ओइ Pintu.
रुके रुके।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ हुन्छ नि 3-4 दिनपछि भिडियो हालिरहेको छु कि। अब ल मैले हाल्ने बेलामा त 5-6 दिन हुन्छ होला कि, किनभने एडिट गर्ने 3-4 दिन लाग्छ। जस आज चाहिँ म र मेरो दाइ भएर जाने भनेको छौँ बाइकमा माथि डाँडातिर। जस डाँडा पनि भनौँ भने त्यहाँ मन्दिर छ, डाँडै डाँडा देखिन्छ नि, खोला छ, के के छ, बाँदरहरू के के हुन्छ सबै तपाईँहरूलाई देखाउँछु। अनि केरा किनेर बाँदरलाई हुन्छ नि केरा पनि दिने भनिरहेको छौँ कि हामीले चाहिँ। जस एकदम रमाइलो हुनेवाला छ। जस अहिले त म चौरमा आइरहेको छु, घर जान्छु, घर गएर बाइक साइक निकालेर दाइ र म भएर जाने हो कि कहाँ जाने भन्ने तपाईँलाई देखाउँछु है। गाइज देखिन्छ भने चाहिँ यहाँ त्यति धेरै डाँडाहरू छ, तर हामी जाने भनेको यहाँनिर हो कि। यो डाँडा छ नि, यो डाँडाको ठ्याक्क पछाडिपट्टि जाने हो। त्यसपछि त पुरै डाँडै डाँडा देखिन्छ कि उतातिर। अनि यही डाँडाको पछाडि मन्दिर छ, खोला छ, बाँदरहरू सबै हुन्छ, एकदम इन्जोय गर्नेवाला छौँ। जस त्यही नै हो गाइज, अब चाहिँ म घर जान्छु, घर गएर तपाईँहरूलाई बाइक निकाल्छु अनि सिधै बाटोमा भेटौँला। सो गाइज अहिले त म ट्राफिक चोक नि आइसकेँ। जे होस् हुन्छ नि आज यस्तो भिड छ नि तिहारकोले गर्दाखेरि यस्तो भिड भइरहेको छ कि बाटोभरि देखिन्छ हुन्छ, गाडी नै गाडी छ कि, अनि मान्छेहरू गइरहेको छन् गाउँ साइडतिर। तर हामी त जाँदैनौँ कि, हामी त सिधा अब जाने हो नि त। जे होस् हुन्छ नि हामी अब टिका छैन, त्यही भएर कतै नजाने भनेर बसेको हो कि। गाइज जे होस् हुन्छ नि यहाँबाट माथितिर जाँदाखेरि यस्तो रमाइलो लाग्छ नि, किन भन्दाखेरि पुरै डाँडा देख्न पाइन्छ कि, यो पुरै डाँडाहरू देख्न पाइन्छ। अनि त्यही माथि सर र बाटोहरू हेर्न कति राम्रो देखिन्छ, झन् एकदम राम्रो लाग्छ कि यो हेर्दाखेरि चाहिँ। अलि बिच बिचतिरबाट हिँडेको छु कि भिडियो बनाउँदा बनाउँदाखेरि हुन्छ नि कुन एङ्गलबाट राम्रो देखिन्छ भन्ने हुन्छ, अनि त्यही एङ्गलतिर जान्छु कि। अनि बाटोमा त त्यस्तो गर्न त हुन्न होइन। अब त यहाँबाट सुरु डाँडै डाँडा सुरु हुन्छ कि, यो डाँडाको पछाडिपट्टि हो कि मन्दिर चाहिँ, त्यहीँ जाने हो कि हामी चाहिँ। जे होस् हुन्छ नि मन्दिर छ, खोला छ, राम्रो छ, के के छ सबै तपाईँलाई त्यहीँ चाहिँ देखाउँछु कि मैले चाहिँ। ओइ अशोक, ओइ सुने छैन आवाज?
सुने हो के?
तेलै छैन धेरै त, तेल धेरै छैन भनेको,
के तेल धेरै छैन।
पुग्छ त्यहाँसम्म त। गाइज हुन्छ नि त्यही माथि हो जानलाई चाहिँ, तर देखिन्छ हुन्छ तेल त पुरै रातोको काँटालाई छोइसकेको छ कि, तर पनि पुग्छ। अहिले आउने झर्ने बेलामा अब हाल्नु पर्ला कि, पैसा त राखेको छ होइन। अहिले त म गोलपराक नै आइसकेँ। यो चाहिँ यो गोलपराक, यो यहाँ कसको मूर्ति थियो तोडफोड गरे जस्तो लाग्यो कि जेनजीले गर्दाखेरि। जस यहाँनिरकोबाट यस्तो सर्लक्कको राम्रो छ, यो भाग चाहिँ बहुत राम्रो लाग्छ कि मलाई चाहिँ, किनभने देखिन्छ बाटो यस्तो सर्लक्क छ, अनि माथितिर देखिन्छ हुन्छ क्या राम्रो डाँडाहरू देखिन्छ कि, यस्तो राम्रो लाग्छ नि यो भाग हेर्दाखेरि चाहिँ। किनभने यहाँ माथि केबुल कार छ, अझै केबल कारले गर्दाखेरि हो कि यो भाग यति राम्रो देखिएको। जोस गाइस देखिन्छ हुन्छ डाँडाहरू चाहिँ यस्तो बवाल देखिन्छ नि, पुरै डाँडै डाँडा देखिन्छ कि। अब यहीँनिर मन्दिर, यो चाहिँ एउटा तल्लो सिद्ध मन्दिर छ, अझै माथि जाने भने चाहिँ माथिल्लो सिद्ध मन्दिर छ कि, दुईवटा छ। जोस हामी माथिल्लोमा त जाँदैनौँ किनभने अलिक बाटो डेन्जर डेन्जर छ कि, त्यही भएर यहीँनिर रुक्ने भनिरहेको छौँ। यहाँनिर हेर्न मस्त यो झुलाहरू हेर्न, मान्छेलाई धान्छ यो झुलाले, थाहा किन ऊ झुलिरहेको देखिस्, मस्त झुल्दै बेच्दै आनन्द। तर क्या चिसो होइन, धन्न ज्याकेट लगाएको छु मैले त।
धन्न।
लगाइ यहीँनिर सिद्ध मन्दिर चाहिँ हामीले यहाँनिर टक्क पार्क गर्छौँ कि बाइकलाई। कति आत्तिएको छ र रुक्न सर। गाइज अहिले त हामी सिद्ध मन्दिरनिर नै आइसक्यौँ। अनि यहाँ चौरमा आएर बाइक पार्किङ गरिदिइरहेको छौँ कि। अनि हुन्छ नि दाइले बाँदरलाई भनेर केरा किनेको छ कि, खै देखा केरा। गाइज देखिन्छ हुन्छ बाँदर छ यहाँ माथितिर, त्यही भएर यसलाई दिनको लागि केरा किनिरहेको छ।
खाएगा केला 150 रुपियाँ देगा,
150 रुपियाँ दिएका बाँदरसँग हुन्छ नि केरा खुवाएर 150 रुपियाँ माग्ने हो कि हामीले चाहिँ।
खाएगा केला।
तर गाइज डाँडाहरू त क्या राम्रो देखिरहेको छ कि, वाह।
100 रुपियाँको टोपी
गाइज मन्दिर त त्यहीँनिर हो, मन्दिरभित्र त छिरिसक्यौँ। गाइज अहिले त हामी मन्दिरभित्र नै आइसक्यौँ। जे होस् हुन्छ नि यसले अर्को मोबाइलबाट रिल्स बनाइदियो भनिरहेको छ कि, मैले ब्लगको लागि बनाऊँ, पहिला भिडियो ब्लगको लागि बनाऊँ भनिरहेको छु कि, हुन त रिल्स साइजमा बना भनिरहेको कि, भाग्दैन।
होइन के अहिले बाँदर भएको छ, बाँदरले केरा खानु यस्तो भनेर।
ल ल ल खुवाक्यु ऊ बाँदर। गाइज देखिन्छ हुन्छ बाँदरहरू त यहाँ छ। ल खुवा खुवा खुवा, आयो आयो आयो, ल ल ऊ बाँदर। गाइज देखिन्छ हुन्छ बाँदर। ओइ आयो,
ल
ओए ऊ अर्को नि आयो, ऊ माथिबाट नि आयो, फाल्दैन फाल्दैन सट्ट फाल्दैन, माथि हावामा फाल्दैन, ऊ त्यहीँ आयो तेरो साइडमा। गाइज देखिन्छ हुन्छ बाँदर। ए टोक्नु खोज्छ यसले त। ओइ पिन्टु
रुके रुके यसो त
नदेखि अहिले फेरि थुत्छ यहाँबाट।
छोरो छोरो
हेर्नु कति राम्रोसँग खाइरहेको हो। गाइज देखिन्छ हुन्छ बाँदरहरूले त मस्त खाइरहेको छ, हानिरहेको यसलाई होइन एक झापड हान्यो।
यहाँ एकछिन त डर।
अब यो ढाडे नि यहाँ उहाँ माथि माथि छ बाँदरहरू, यहाँनिर कतानिर छ, यतानिर यहाँनिर हिँडिरहेको यहाँनिर नि रहेछ बाँदर त। गाइज देखिन्छ हुन्छ डाँडाहरू कस्तो ठुल्ठुलो देखिरहेको छ। गाइज हुन्छ नि अझै हामी माथि जाँदैछ, माथि मन्दिरमा जाँदैछ, माथि मन्दिरमा जान्छौँ अनि मन्दिरमा गएर बल्ल देखाउँछौँ कि तपाईँहरूलाई। जस हुन्छ नि यसले केरा सबै दियो कि मैले दिनै पाइनँ किनभने भिडियो बनाइरहेको थिएँ।
क्वालिटीको आएको त लास्टै क्वालिटी आएको त भिडियो त। My God के हो, दाँत त पहेँला देख्यो अन्त।
अँ के हो बुझ सर आएको भयो।
कुन जस्तो म त।
यो बाँदरले यहाँ सुसु गरिरहेको छ कि यहाँनिर देखिन्छ सुसु गरेर भर्खरै गयो कि। ओए मुत्वा सुसु गर्छस्, ओए तेरो तालु मानम तँलाई। ल ल ल कति राम्रो जानु।
छैन के
ओए गाइज देखिन्छ हुन्छ ग्याङ, अब त हामीलाई पिट्नु पनि सक्छ यिनीहरूले। ल गाइज अब चाहिँ हामी जान लागेको माथि मन्दिरतिर।
के राम्रो यो
जे होस् हुन्छ नि यसले 1.5 दर्जन केरा भ्यायो के बाँदरलाई खुवाएर। जे होस् हुन त राम्रै हो, मम्मीलाई त भन्दिनँ।
मम्मीलाई नभने फेरि।
अनि मैले यहाँ देखाउँछु मन्दिरको पछाडि पुरै जङ्गलै जङ्गल छ कि। गाइज देखिन्छ हुन्छ मन्दिरको पछाडिपट्टिको भाग हो यो, पुरै जङ्गलै जङ्गल छ कि देखिन्छ हुन्छ, पुरै घना जङ्गल देखिन्छ यहाँबाट त। यो हो कि खास मेन मन्दिर चाहिँ। अनि चप्पल लगाएको कि त्यही भएर छिर्न मिलेन राम्रोसँग। गाइज देखिन्छ हुन्छ यस्तो देखिन्छ कि मेन मन्दिर, खास मेन यो हो। यहाँनिर बिहा हुँदाखेरि होम हो कि के गर्ने भन्छन् यहाँ चाहिँ। अनि यहाँनिर मन्दिर छ, त्यस मन्दिर त टन्नै छ देखिन्छ यहाँ कति धेरै मन्दिर छ।
जान्न
यताखेरि फोटो खिच्न लगाइरहेको छ कि त्यो भएर आउनु पऱ्यो। ल त्यो बवाल चिया चिया अहिले रुक्न।
चिया चाहियो क्या? अँ मगाउनु पर्छ जाडोमा।
ल
Your smile lit up like a sunrise glow. Touch so soft.
Guys अहिले त हामी हुन्छ नि मन्दिरबाट नै यता तल आइसक्यौँ। जस यहाँनिर हुन्छ नि बनाइदिएको रहेछ कि भ्यू हेर्ने जस्तो ठाउँ बनाइदिएको रहेछ, त्यही भएर हामी यहाँनिर आइरहेको छौँ कि। देखिन्छ हुन्छ कस्तो राम्रो बनाइदिइरहेको छन्, इन्द्रेणी जस्तो देखिरहेको छ यहाँनिर त, यता यता हातमा। गाइज मन्दिर त यहीँनिर हो, अघि हामी गएको मन्दिर। अनि गाइज यहाँबाट हेर्नु भ्यू यस्तो राम्रो देखिन्छ, डाँडासितको सर्र खोलाहरू, वा क्या राम्रो देखिरहेको छ। दाइले नि यता सट्टै भिडियो बनाइरहेको छ कि देखिन्छ हुन्छ। यो भाइ नि क्या राम्रो देखिरहेको छ। ओहो गाइज मेन कुरा त मैले तपाईँलाई भनेकै छैन कि म हुन्छ नि 360 रोटेट गर्नुपर्छ, जताततै डाँडै डाँडा देखिन्छ कि। म ट्राई गर्छु है त। ल ल गाइज यहाँनिरबाट सुरु गरेको देखिन्छ हुन्छ, यतातिर पनि पुरै डाँडै डाँडा छ, यतातिर पनि पुरै डाँडै डाँडा छ, पुरै यतै डाँडै डाँडा डाँडै डाँडा। यो भाग त क्या राम्रो देखिरहेको छ कि यो भाग त देखिन्छ हुन्छ, यतातिर पनि पुरै डाँडै डाँडा के देखिन्छ हुन्छ। फेरि यहीँ आइसकेँ, पुरै डाँडै डाँडा थियो कि।
Your smile lit up like a sunrise glow.
Guys अहिले त हामी मन्दिरबाट नि हिँडेको, जस मन्दिरमा एकैछिन घुमियो अनि मस्त खोला साइडतिर नि हेऱ्यो, तर केही खान पाइएन कि यहाँनिर होटेल रहन्छ कि। गाइज अब चाहिँ यहाँदेखि जस हुन्छ नि हिँड्दाखेरि चाहिँ लास्टै चिसो हुने कि, किनभने हामी डाँडाको छेउछेउबाट हिँडेको हुन्छ नि त, त्यही भएर चिसो चिसो फिल भइरहेको थियो कि। अब चाहिँ हामी चिडिया खोला नै आइसक्यौँ, जस यहाँनिर चाहिँ चिडिया खोला हो। अब यहाँदेखि तल जानुपर्छ कि हामीलाई गोलपारा, गोलपारादेखि ट्राफिक चोक हुँदै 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 कहाँ पुग्नुपर्छ, पश्चिम जानुपर्छ हामीलाई बेलबासतिर, त्यसपछि बल्ल अब घर आउँछ कि। गाइज हुन्छ नि जस यो बाटो देखेर चाहिँ मलाई लास्टै खुसी लाग्यो कि, किनभने योभन्दा पहिला कति नराम्रो थियो बाटो, अहिले त बब्बाल बनेको रहेछ कि। जस हुन्छ नि पहिला हामी गोलपाराकै बसेको कि 10-12 वर्ष, तर यस्तो थिएन कि, कस्तो गज्याङ गुजुङ थियो, अहिले यति खुल्ला भएको छ नि कुरै छोडिदिनु कि। अहिले त हामी ट्राफिक चोक नै आइसक्यौँ, अब यहाँदेखि घुमेर जाने हो कि हामी चाहिँ। गाइज अब चाहिँ हामी यहाँदेखि भित्र जानुपर्छ कि भित्रभित्रबाट जाने भनिरहेको छ उसले चाहिँ, तर लास्टै भिड छ यार तेरिका।
भिडियो बनाउन के छ र?
ल गाइज अब यहाँदेखि भित्रदेखि त जाने भन्यो उसले, के गर्ने अब जानै पऱ्यो होइन, तर लास्टै भिड छ कि।
चुई चुई चुई
चुई चुई चुई कटाउनुलाई त बाटो नि चुई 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 खुल्ला हुनु पऱ्यो नि। गाइज हुन्छ नि चुई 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 कटा त भन्छ, अब चुई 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 नै कटाउनु पऱ्यो कि। ल गाइज अहिले त हामी नेपालगञ्ज रोडमा पनि आइसक्यौँ, अब यहाँदेखि फेरि भित्र जानुपर्छ कि, हेर्दै हेर्दै जानु पऱ्यो नि होइन मिररमा फेरि। अहिले तिहारको बेला अलिक धेरै भिड हुन्छ कि, अनि भिड भएको बेलामा फेरि अलिक केयरफुल भएर चलाउनु पर्छ कि। गाइज अहिले त हामी देवीनगरबाट पनि भित्र छिरिसक्यौँ, भन्न खोजेको अब हामी घर साइडतिर आउनु लागिसक्यौँ कि। ल ल यहाँदेखि 2-3 मिनट हिँडेपछि चाहिँ घर आइन्छ। जो हुन्छ नि यहाँनिरबाट पनि बाटो छ, तर हामी यसरी घुमेर जान्छौँ कि। ल गाइज यहीँबाट हो कि बाटो चाहिँ तपाईँहरूलाई भनेको हल्का अप्ठ्यारो छ, त्यही भएर नआएको यतातिरबाट चाहिँ। ल अहिले त हामी बुद्धनगरको पुलमा पनि आइसक्यौँ, देखिन्छ हुन्छ पुल, यहाँनिरबाट पनि खतरा भ्यू देखिन्छ कि, यतातिर पुरै खोलै खोला देखिन्छ, अनि माथितिर पुरै डाँडै डाँडा देखिन्छ कि, देखिन्छ हुन्छ क्या राम्रो देखिन्छ।
अगाडि भ्यू देख्यो।
So much, oh baby, I miss you. Every second, every minute, it's true.
So guys this is the next day. हिजो चाहिँ मस्त घर आएर भिडियो एडिट गरेर नभ्याएर फेरि भर्खर बिहान भ्याइरहेको छु कि, त्यसैले त घर बाहिर बसिरहेको छु। यो चाहिँ एकदमै घुमियो मजा गरियो कि, अनि बाँदरहरूलाई देखेर त्यस्तो हँस लागिरहेको थियो। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई।
You and I, forever.